यति बेला हामी कलंकीको मालपोत कार्यालयमा छौँ।
मालपोतमा काम गर्न आएको थिएँ होइन, त्यो श्रेष्ठ काम गर्नुको लागि। त्यहाँ म बिहान 9 बजेदेखि भर्खर आज सक्यो र 4 दिनपछि आऊ भनेर मलाई बोलाएको।
अहिले तपाईँलाई सरासर जाने काम गराउने आफ्नो सर्लक्क हिँड्ने।
केही कुराहरू भएको, सुधार भएको कुराहरू त छ, तर सिस्टममा चाहिँ गइसकेको छैन।
काम गर्न त्यही हो, सरकारी कर्मचारी हो, अलिकति ढिलो सुस्त हुन्छ, त्यही पनि सजिलै छ, त्यसो पहिला जस्तो गाह्रो छैन।
र सेवाग्राहीको एउटा चाहिँ जुन सोचाइ सँग चाहिँ अलि सुधार चाहिँ हुन सकिरहेको छैन।
नजान्नेहरूले नै अब नजान्ने मान्छेहरूले सिकाइदिनु पर्यो मालपोतको अफिसरहरूले चाहिँ।
के साँच्चै घन्टौँ लाइन बस्नुपर्ने समस्या हटेको हो त?
अहिले नयाँ सरकार आइसकेपछि चाहिँ त्यो कुरा अलिक स्पिडअप भएको छ। स्पिडअप भइसके पछाडि अब सरकारद्वारा गरिएको अलि राम्रो कदम कस्तो छ भने अनाधिकृत व्यक्तिहरूले गर्दा यो कार्यालयहरू हाम्रो भिडभाड भइरहेको छ नि त। अनि त्यो सन्दर्भमा सरकारद्वारा स्ट्रिक्ट कदम चालिएपछि हाम्रोमा पर्टिकुलर सेवाग्राही बाहेक अन्य व्यक्तिहरू त्यति आउनु पनि भएको छैन।
जुन नयाँ सरकार गठन भइसकेपछि सेवाग्राहीहरूले सेवा चुस्त रूपमा पाइरहेको भन्ने जुन नयाँ सरकारले दाबी गरेसँगै यति बेला हामी यहाँका सेवाग्राहीहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ।
पहिला र अहिलेमा धेरै हेर्नुहोस्, पहिलाभन्दा अहिले धेरै सजिकरण छ होइन। पहिला जस्तो बिचौलियाको बिगबिगी थियो, यता त्यहाँ आउनुलाई सबै गर्नु 2-4 हजार दिएर ल काम गर्नुपर्ने अवस्था थियो पहिला। अहिले त्योलाई एकदम सब 100% सबै त्यो निर्मूल भइरहेछ, केही पनि छैन। अहिले तपाईँलाई सरासर जाने काम गराउने आफ्नो सर्लक्क हिँड्ने, केही झन्झटिलो प्रोसेस छैन कि, एकदम सहजीकरण छ। आजभन्दा म विगत दिनमा 2-3 पल्ट आएको छु। त्यो क्रममा धेरै नै अब यहाँको बिजुली ल 2000 4000 5000 दिएर नै काम गरिरहेको अवस्था छ। अहिले एकदम फटाफट गएर लाइनमा बसेर आफ्नो पालो आउँदा ठ्याक्क गरेर हिँड्ने।
केही कुराहरू भएको, सुधार भएको कुराहरू त छ, तर सिस्टममा चाहिँ गइसकेको छैन। हुन त टाइम लाग्न सक्छ होला, तर होइन, अब म बिहानदेखि आएको, अहिलेसम्म म त अब अलिकति यङ छु, केही छैन। केही त बुढाबुढी बुढापाकाहरू पनि आइरहेछन्, उनीहरू ठेलमठेलमा बसिरहेछन्। सिस्टममा चाहिँ एकदम कमजोरी नै देख्छु म। प्राइभेट सेक्टरले त्यत्रो राम्रो उहरू गरिरहेछ भने त यो त गभर्मेन्ट सेक्टर हो, यो त हामी सेवाग्राही आउने, हरेक सेवाग्राही आउने ठाउँ हो। यसमा चाहिँ टोकन सिस्टमहरू त्यस्तो खालको लागू गरिदियो भने एकदमै राम्रो हुन्थ्यो। यसरी के अरे तपाईँहरूले हेरिराख्नु भएको छ यहाँ मान्छेको मास, त्यो मासलाई चाहिँ कभर हुन्थ्यो र एकदम छिटो र छरितो हुन्थ्यो भन्ने मेरो लागिरहेको छ।
अहिले नयाँ सरकार आइसकेपछि चाहिँ त्यो कुरा अलिक स्पिडअप भएको छ। स्पिडअप भइसके पछाडि अब सरकारद्वारा गरिएको अलि राम्रो कदम कस्तो छ भने अनाधिकृत व्यक्तिहरूले गर्दा यो कार्यालयहरू हाम्रो भिडभाड भइरहेको छ नि त। अनि त्यो सन्दर्भमा सरकारद्वारा स्ट्रिक्ट कदम चालिएपछि हाम्रोमा पर्टिकुलर सेवाग्राही बाहेक अन्य व्यक्तिहरू त्यति आउनु पनि भएको छैन होइन, त्यसको नियन्त्रण पनि भएछ। अनि सेवाग्राही र हामी मात्रै हुँदाखेरि त सेवा प्रवाह पनि त्यति ढिलो भएको छैन र इन्ट्रेक्सन पनि अब जे हो फ्याक्ट कुराहरू, नीति नियम कानुनका कुराहरूलाई पनि उहाँहरूलाई हामीले स्पष्ट भनेका छौँ। तर हाम्रो कहिलेकाहीँ सर्भरमा सानोतिनो समस्या आयो भने विदिन 15 देखि 20 मिनटसम्म सबै रिजल्भ भएर काम भइरहेकै छ कि। त्यो हुँदाखेरि अब कहिलेकाहीँ देखिने भनेको यो सेवा, इन्टरनेट सेवा प्रदायकको कमजोरीले गर्दा पनि अलिअलि हाम्रो सिस्टम स्लो हुने, त्यो चाहिँ नेपालभरकै हो होइन, नेपालभरकै हो। उहाँहरूको सिस्टम एकदम स्पिड हुने हो भने हाम्रो सर्भरले गर्दा त्यति धेरै समस्या हुन्न। महिना दिनमा कहिलेकाहीँ 15-20 मिनट ब्रेकडाउन हो। अब बादबाँकी सेवा प्रवाहको कुरो छ, हामी कहाँ आउने लगभग लिखत पारितदेखि लिएर सम्पूर्ण सेवाहरू हामीले एकै दिनमा सकाउँछौँ।
त्यो अप्ठ्यारो भएको अवसरमा सहज रूपमा कोअर्डिनेसन गर्नुहुन्छ उहाँहरूले, त्यस्तो नराम्रो केही पनि छैन। अहिले धेरै पहिलोभन्दा धेरै सहज छ। अनि समय त लगभग आधी घन्टा जति लाग्यो र काम गर्न त्यही हो, सरकारी कर्मचारी हो, अलिकति ढिलो सुस्त हुन्छ, त्यही पनि सजिलै छ, त्यसो पहिला जस्तो गाह्रो छैन, पहिला जस्तो त्यति गाह्रो छैन, सहजै छ, सजिलै छ। केही परिवर्तन भएको महसुस भएको छ।
पहिलोभन्दा अलिकति के होला जस्तो चाहिँ सुध्रेको चाहिँ छ, तर जुन एउटा उपेक्षा आशा छ नि, जनताको आकाङ्क्षा, आशा र सेवाग्राहीको एउटा चाहिँ जुन सोचाइ सँग चाहिँ अलि सुधार चाहिँ हुन सकिरहेको छैन, अलि स्लो चाहिँ छ नै। यो स्लो चाहिँ विशेष गरिकन यहाँ कर्मचारीहरू जो हुनुहुन्छ उहाँको स्लो भन्दा पनि सिस्टममा अलिकति स्लो चाहिँ भएको चाहिँ महसुस गरेको छु। अपित मेरो फिल्ड पनि म आइसिटीको व्यक्ति हो र चाहिँ अहिले पनि अस्ति पनि आउँदाखेरि दुई तिनचोटि तपाईँको चाहिँ डेटा नेटवर्क स्लोको कारणले गर्दाखेरि त्यो दिन काम भएन, 2-3 दिन लाग्यो।
अब अहिले देखिएको तुलनात्मक भिड चाहिँ हाम्रो कस्तो भन्दाखेरि कार्यालय 5 तलाको कार्यालय अनि हामीले 2 तलामा व्यवस्थापन गरेर चलाइरहेका छौँ कि सेवाग्राहीलाई अब प्रपर रूपमा अब बस्ने व्यवस्थापन गर्न नसकिए हो। अब तल भवन कार्यालयले ठेक्का लाएर निर्माण कार्य सुरु हुँदैछ, त्यो बनिसकेपछि त हाम्रो त्यो भिडभाड भन्ने देखिँदै देखिँदैन। अहिलेलाई चाहिँ कस्तो भन्दाखेरि अब बुझिहाल्नु भने 5 तलामा चलिरहेको बिल्डिङ 2 तलामा मात्रै चलाउनु पर्दा त अलिक भिड देखिन्छ नि।
अब हामीलाई काम त थाहा छैन, तर आफ्नो काम आफैले गर्नुपर्छ। त्यसमा चाहिँ खुसी छु म। नजान्नेहरूले नै अब नजान्ने मान्छेहरूले नै सिकाइदिनु पर्यो। मालपोतको अफिसरहरूले चाहिँ हामीलाई थाहा छैन, आफैले लेख्नुहोस्, के लेख्ने नझर्किकन हामीलाई चाहिँ सल्लाह सुझाव दिनु पर्यो। पहिला आउँदा र अहिले आउँदा चाहिँ मैले एकदमै सहिलो महसुस गरेको छु।
मालपोतमा काम गर्न आएको थिएँ होइन, त्यो श्रेष्ठ काम गर्नुको लागि। यहाँ म बिहान 9 बजेदेखि भर्खर आज सक्यो र 4 दिनपछि आऊ भनेर चाहिँ मलाई बोलाएको। आज मात्र आयो, बिहान 9 बजे आएको, भर्खर अब काम सकेर जानु। कति गर्नु भयो हिसाब गर्नु ल।
घन्टौँ लाइन बस्नुपर्ने समस्या
लाइन त यहाँ भिड भिड, लाइन त के लाइन हुँदैन यो।
अब फेसलेसको लागि हामीले के गरेका छौँ भन्दाखेरि महानगरपालिकाको झन्डै 10वटा वडाबाटै लिखतहरू चाहिँ पारित हुने, यहाँबाट हामीले सिस्टमले एप्रुभ मात्रै गरेर पठाउने अनि सेवाग्राही चाहिँ यहाँ आउनु नपर्ने गरी अभ्यास गर्दैछौँ। थोरै अलिकति अब कस्तो भने फर्स्ट टाइम लागू गर्दा अलिअलि बुझाइको समस्या हुन्छ, सेवाग्राहीले अलिकति थोरै अब ढिलो भएको हो कि भन्ने छ, तर हामीले एकदम कोअर्डिनेसन गरिरहेछौँ। काठमाडौँ महानगरको हाम्रो कलंकीको कार्यक्षेत्रभित्र 14 र 15 नम्बर वडामा त्यो लागू भइसक्यो। सेवाग्राही वडामा मात्रै जानुहुन्छ, वडाबाटै रुजु हुन्छ, वडाबाटै लिने दिने बिचको लिखत सहमति गराएर उहाँहरूले त्यहीबाट राजस्व तिराउने व्यवस्था गरेर हामी कहाँ सिस्टमबाट पठाइदिनुहुन्छ। भूसेवा नै वडाले चलाएर कि अब यो साउन 1 गतेदेखि सरकारको तयारी चाहिँ त्यो अलिक 273 कि कति नगरपालिका भन्ने मैले सुने, अब त्यो चाहिँ विस्तार गर्दै लानेछ। अब बिस्तारै क्रमिक रूपमा अब मालपोत कार्यालय, नापी कार्यालय फेसलेसमै जाने हो। अब एकैचोटि जाँदाखेरि के भने आजको दिनको सर्भिस पनि त म्यानेज हुनु पर्यो, आजसम्म भइरहेको सिस्टमहरू पनि व्यवस्थापन हुनु पर्यो, सम्पूर्ण रेकर्डहरू अझै पनि अनलाइन भइसकेको छैन। अब कम्तीमा चाहिँ फेसलेस गर्नलाई मालपोतको कार्यालय अथवा पूर्जा श्रेष्ठको रेकर्डहरू चाहिँ अनलाइन हुनुपर्ने हो। अब हाम्रोमा चाहिँ जलिसकेपछि अनलाइन बिनाको हामीले कारोबार गर्न मिल्दैन। अब अन्य मालपोत कार्यालयको हकमा पनि के छ भने वडाबाट सेवा विस्तार गर्ने भइसकेपछि फेसलेस अब हुन्छ। अब अलिअलि यो साउनदेखिको तयारीमा त्यसलाई विस्तार गर्दै देशभरि लागू गर्न सकियो भने केही समयभित्र सेवा फेसलेस पनि हुन्छ। वडामा जाने वान स्टेप सर्भिस भन्छौँ नि हामी, वडामा जाने उहाँहरूले वडामै गएर फारम भर्नुहुन्छ, वडामै गएर लिने दिने बिचको कारोबार गरेर वडामै उहाँहरूले सही छाप ल्याप्चे गर्नुहुन्छ अनि वडाले मालपोतलाई पठाउँदाखेरि त्यो स्क्यान गरेको सबै डकुमेन्ट पठाइन्छ। हाम्रो रोकाको पनि सन्दर्भमा पनि अहिले फेसलेस छ, 10वटा ब्याङ्क वित्तीय संस्थाको, अरू ब्याङ्क वित्तीय संस्थाले झेलिनु भएको छैन खोइ किन हो, नभए 5-7वटा फाइनेन्स र 2-3वटा ब्याङ्क वित्तीय संस्था कर्मचारी सञ्चय कोषको चाहिँ सेवाग्राही यहाँ हामी कहाँ आउनु पर्दैन। सबमिसन नम्बर उहाँहरूले यता पठाइदिएर अब कहिलेकाहीँ टेलिफोन गर्नुपर्छ, नभए हामीले अनलाइनमा पनि हेरेर अनलाइनबाटै डाउनलोड गरेर प्रिन्ट गरेर रोका राखेर अनलाइनबाटै पठाइदिन्छौँ कि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।